भएको कुरा त्यो चाहिँ पुलिसहरू उहाँहरूको कुरा हो। तर जुन घटना देख्दा चाहिँ यो सोच्नै नसक्ने नि, यो कसरी सम्भव, कसरी भयो होला र, त्यो कसरी गर्यो होला र, होइन?
त्यो त हामी गुरु मलामी गइन्छ अनि एकजनाको लास पुर्नका लागि मलामी गइन्छ होइन, अनि लामो खाल्टो खनिन्छ, अनि खनेपछि तब मात्रै गाडिन्छ होइन, धेरै जमटमा।
खनिन्छ हो, धेरै
त्यति 100 जनाको भन्दा बेसीले गरेको काम चाहिँ उसले एक्लै गरेको देखियो यहाँ।
एक्लै एक्लै गरेको देखियो अहिले। हो, त्यो पत्याउनै नसक्ने काम कसरी गर्यो होला, कत्रो आँट आयो होला, होइन?
त्यही त, कसरी गर्यो त्यत्रो खाल्डो खन्न छक्क लागेको छ।
छक्क लागिरहेछ, अचम्म लागिरहेछ।
धेरै घटनाहरूको लुकीछिपी भएको छ कि छैन भन्नु त, यो कुरा
यहाँ सुन्नु, होइन लुकी छिपी भएको घटना यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो कुरा पनि सुन्नु न।
छ कि छैन भन्नुहोस्, धेरै कुरा छ कि छैन? हजुर।
लुकी छिपी भएको घटना कस्तो घट्यो भनेको त्यो घटना घटिसकेपछिका कुरा हुन् होइन। यहाँ चाहिँ लुकाइ छिपाइ गरो अथवा के गरो भन्ने कुरा तपाईँ हामीले प्रत्यक्ष यहीँ छेउमा भएको कुरा तपाईँ हामीले खोजिराखेको छौँ, डुलिराखेका छौँ, हेरिराखेका छौँ।
दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी धनकुटा 4 छारा गाउँमा छौँ, जहाँ चाहिँ 24 दिनमा चाहिँ सीताराम श्रेष्ठको श्रीमतीको लास उहाँको घरमा भेटियो र आज हामी यहीँको जनप्रतिनिधि वाडा अध्यक्षज्यूसँग हामी कुरा गर्छौँ। त्यस अगाडि र पछाडि के के कुरा भए, किनकि उहाँ वाडा अध्यक्ष भइसकेपछि केही कुराको जानकारी उहाँले पाउनुहुन्छ जस्तो लाग्छ, त्यसैले उहाँसँग म प्रत्यक्ष कुरा गर्छु। नमस्ते हजुर, हजुरको नाम?
नमस्कार, म जमशेर राई।
यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ तपाईँ।
हजुर हजुर
पहिल्यै यो 24 दिनमा होइन सर, 24 दिनमा चाहिँ लास उहाँको घरमा चाहिँ भेटियो र खोजियो सीताराम श्रेष्ठलाई, तर तपाईँको तर्फबाट के के पहल भयो?
हजुर हजुर। होइन, हाम्रो तर्फबाट त घटना घटेको सूचना आइसकेपछि यहीँको वडा सदस्यज्यू चाहिँ तुलसा विकाजीलाई नजिकैको चाहिँ छिमेकी भएको हिसाबले मैले खबर गरेँ र खबर गर्दाखेरि अब सबै खोजी गर्ने क्रम सुरु भयो र त्यसपछिबाट यहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने छ कि छैन भन्ने खालको जानकारीहरू हामीले लियौँ। लिइसकेपछि हामी चाहिँ जुन बुधबारको दिन घटना शनिबार घटेको रहेछ र बुधबारको दिन मलाई सूचना भएको थियो, त्यही अनुसारको हामीले चाहिँ सूचना अनुसार मैले त्यो काम गरेँ र त्यसपछिबाट पछिल्लो दिन फेरि चाहिँ प्रहरी साथीहरू पनि आउनुभएको थियो। स्वयं म पनि आएर हामीले यो वरपरका चाहिँ घटनास्थलहरू वरपरका चाहिँ क्षेत्रमा हामी खोजी गऱ्यौँ र यहाँका चाहिँ आफ्नो स्वयं चाहिँ मृतकका चाहिँ छोराको चाहिँ कुरा अनुसार प्रहरी साथीहरूले पनि ती बाबुको चाहिँ भनाइहरू लिनुभयो र हामीले वरिपरि खोज्ने काम गर्नु र वरिपरिका चाहिँ छरछिमेकका गाउँका साथीभाइहरू सबै लागिराख्नु भएको थियो र वरिपरि व्यापक रूपमा खोजी गरिराख्नु भएको थियो र म स्वयं उहाँहरूसँगै सँगै लाएर खोजी गऱ्यौँ र त्यो बाहेक दोस्रो दिन पनि फेरि पनि आयौँ र फेरि पनि आउँदाखेरि मिडियाका साथीहरू तपाईँहरू चाहिँ जुन अब अहिले चाहिँ इन्टरभ्यू लिइराख्नु भएको छ, स्वयं तपाईँहरू नै आउनु भएको थियो। त्यो दिन चाहिँ प्रहरीको टोलीसहित हामीले कुकुर सहितको टोलीले हामीले खोजी गऱ्यौँ, धेरै टाढा टाढासम्म खोजी गऱ्यौँ र यो चाहिँ वरिपरि त्यही पनि सबै ठाउँमा खोजी गऱ्यौँ।
त्यो सुरुको दिन थियो अध्यक्षज्यू होइन, 24 दिन भयो उहाँको लास गायब भएर आज 24औँ दिनमा चाहिँ उहाँको घरदेखि निकालियो लास होइन। अब त्यो 24औँ दिनमा चाहिँ कति पटक प्रहरी आए होइन, कति पटक चाहिँ यहाँको बुद्धिजीवीहरूले यो पहलहरू सुरु गरे, कति पटक प्रहरी आए यस ठाउँमा खोजिन?
यहाँ सुन्नु न, त्यो त जुन दिन प्रहरीलाई खबर भएको दिन उहाँहरू निरन्तर आइराख्नु भएको थियो। 2-4 दिन मात्रै अगाडि पनि हामीले सम्पर्क गरिराखेका थियौँ, उहाँसँग सम्पर्क चाहिँ प्रहरीसँग मेरो सम्पर्क भइराखेको थियो र हामीले चाहिँ अनुसन्धान अगाडि बढाइराखेका छौँ र निरन्तर रूपमा ती मान्छेको खोजी गरिराखेका छौँ भन्ने खालको कुराहरू प्रहरी साथीहरूबाट निरन्तर भइराखेको थियो।
हजुर, निरन्तर भइरहेको थियो।
त्यो प्रयासले गर्दाखेरि आज 24औँ दिनमा आफ्नै घरमा चाहिँ ती चाहिँ सीताराम श्रेष्ठ भन्ने उहाँकै श्रीमान जुन अपराधी चाहिँ अपराध गरेर चाहिँ भाग्नु भएको थियो र उहाँ आरोपित
अहिले आरोपित भनौँ न, अहिले अदालतले चाहिँ ऊ चाहिँ हत्यारा हो है नभनी त आरोपितै भनौँ न होइन।
हजुर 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 जो उहाँलाई चाहिँ खोजी कार्य गरेर उहाँले चाहिँ जुन पक्राउ गर्न सफल हुनुभयो, काठमाडौँदेखि पक्राउ गरेर ल्याउनु भयो, ल्याइसकेपछि ती आरोपितहरूको आरोपित भनौँ सम्बन्धित ती सीताराम श्रेष्ठको चाहिँ बयान अनुसार चाहिँ आफ्नै कोठामा त्यो तल भुइँ तलको चाहिँ कोठामा मैले यही नै शवलाई चाहिँ व्यवस्थापन गरेको छु अथवा गाडेको छु भन्ने खालको कुरा आइसकेपछि चाहिँ अब मृतकको लास भेटिएको छ।
सर, अब एउटा कुरा म तपाईँले जोड्न चाहन्छु। प्रहरीले त तपाईँले सम्पूर्ण कुराहरू भने, किनकि तपाईँ यहाँ वडाको चाहिँ लिडर हो तपाईँ होइन। उहाँ चाहिँ भाग्दाखेरि सुरुमा काठमाडौँतिर भागेको थियो कि कुन दिशातिर भागेको थियो? कल ट्र्याक त हुँदै थियो नि त।
यस्तो मैले त्यो त कल ट्र्याक भएको कुरामा चाहिँ तपाईँहरूको मिडियासँग चाहिँ जुन तपाईँहरूले मलाई पनि कल गर्नुभएको थियो, त्यो कल गरेको दिन तपाईँहरूले यहाँनिर यता चाहिँ तपाईँको चाहिँ के अरे सङ्खुवासभातिर अथवा चाहिँ नुमतिर कता भाग छु भनेर भन्यो, तर कल डिटेल्स चाहिँ तपाईँको इटरीको देखाइराखेको छ भन्ने खालको कुराहरू तपाईँले मिडिया मार्फत गर्नुभयो होइन।
छु भनेर उसले भन्यो।
त्यो भनेको सार्वजनिक सञ्जालमा गयो, त्यसले गर्दा समस्या भयो कि मलाई लागेको थियो। जुन तपाईँ हामीले सब नै खोजिराख्दाखेरि पनि यहाँ प्रहरी साथीहरूले तपाईँहरूको चाहिँ आफन्तहरू इटरीतिर छ कि भन्ने खालको कुराहरू गरिराख्नु भएको थियो। त्यसो हुँदाखेरि त्यहाँ नै मलाई चाहिँ लागेको थियो कि जो
बिर्तामा हुनुहुँदो रहेछ उहाँहरूको आफन्त दिदीहरू।
होइन इटरीतिर पनि उता पनि हुनुहुन्छ, तर स्वयं प्रहरी साथीहरूले नै त्यहाँका चाहिँ लोकेसनहरू त्यहाँका आफन्तहरूको चाहिँ खोजी गरिराख्दाखेरि मलाई त्यतिखेरै लागेको थियो कि यी मान्छे मासतिर होइन इटरीतिर नै कतै लुकेको हुनुपर्छ कि भन्ने त्यहाँबाट पनि सङ्केत हुन्थ्यो। र उहाँहरूले के भन्नुहुन्थ्यो भने मलाई जे होस् पत्ता लाग्छ होइन, हामीले कल डिटेल्सहरू लिँदैछौँ, लोकेसनहरू लिँदैछौँ, चाँडैभन्दा चाँडै चाहिँ जो चाहिँ फरार व्यक्ति चाहिँ पक्राउ गर्न हामी सक्षम हुन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् अध्यक्षज्यू भनेर मलाई भनिराख्नु भएको छ प्रहरी साथीहरूले। त्यसो हुनाले उहाँहरूले काम गर्नुभयो, राम्रो छ, राम्रोसँगले अनुसन्धान गर्नुभयो र त्यसकै
अझ वडा अध्यक्षज्यू, अझै अनुसन्धानको क्रम त बाँकी नै रहन्छ नि त, किनकि 24औँ दिन भयो लास गायब आफ्नै घरमा छ।
होइन
यो आँगन वरिपरि हामी खोज्यौँ, त्यहीँ थियो, हामीले भेट्यौँ न, तपाईँ हामी कसैले भेट्यौँ न। तर अनुसन्धान त अब फेतुलो होस् या कस्तो होस् भन्ने तपाईँको चाहना त्यहाँ त तानिन्छ नि त, अरू पनि तान्न सकिन्छ, त्यसमा ठाउँ छ अझै। किन भन्दाखेरि तपाईँको हेर्नुहोस् त्यो खाल्डो उसले कसरी खुन्यो त्यति लामो होइन, त्यति मात्रै होइन।
यस्तो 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 त्यसो त कस्तो भने कानुन बमोजिमको कार्य उहाँहरूले गर्नुहुन्छ, जे छ यो चाहिँ अनुसन्धानको पाटो उहाँहरूले गर्नुहुन्छ र उहाँ अनुसन्धानको पाटो गर्ने काम भनेको आधिकारिक कुरा भनेको नेपाल प्रहरी हो, जो सम्बन्धित प्रहरीले गर्ने कुराहरू र चाहिँ नेपालको कानुन बमोजिमको सजाय त उसले गर्छ नि त, पाउँछ नि त।
हजुर, कस्तो प्रहरी हो गर्छ। मैले भन्नु खोजेको तपाईँले चाहिँ प्रहरीहरूलाई के भन्न चाहनुहुन्छ?
नेपालको
प्रहरीहरूलाई चाहिँ भन्नु
होइन होइन यस्तो
प्रहरी प्रशासनलाई चाहिँ के जानकारी गराउन चाहनुहुन्छ?
पर्दाखेरि
यस्तो यस्तो त्यो त कस्तो भने जुन खालको अपराध घटेको छ, जुन कानुन बमोजिमको सजाय पाउनुपर्ने हो, त्यो सजाय चाहिँ त्यो जुन अपराध गर्ने भोलि अपराधी भयो भने अरू अपराध पुष्टि भइसकेपछि त्यो खालको सजाय चाहिँ हुनुपर्छ भन्ने मेरो मात्रै होइन, तमाम यहाँका चाहिँ छरछिमेकीदेखि लिएर टोलवासी या वरिपरिका साथीभाइहरूको पनि त्यही खालको चाहिँ भनाइ माग भएको हुनाले त्यही खालको कारबाही र त्यही खालको चाहिँ प्रक्रिया अगाडि बढाउनुहुन्छ भन्ने हामीले विश्वस्त छौँ र त्यही खालको चाहिँ काम गर्नुहोस् भन्ने मेरो कुरा हो।
सर अलिकति मैले
मैले भन्नु खोजेको यस्तो के, तपाईँले थोरै बुझ्नु भएन कि उसले चाहिँ अब अनुसन्धानमा राख्छन्, उसले त अब एक्लै बा अरूसँगै गर्यो कि होइन, त्यो पोलले संलग्न छ कि भनेर उसले गर्यो भने त तपाईँमा नि त सपोर्ट हुन्छ नि त उहाँलाई होइन।
अरू पनि संलग्नता छ कि
यस्तो यस्तो त्यो त कस्तो भने तपाईँहरूले हामीले धेरै भनिराख्नै पर्दैन। अनुसन्धान क्रममा अपराध गर्यो अथवा कसैले संलग्न भयो भने उनीहरूको कुरा हो, उहाँहरू चाहिँ आफै तानिँदै जानुहुन्छ, उहाँहरूले अनुसन्धान गर्नुहुन्छ, हामीले भन्नु केही छैन होइन। त्यसो हुँदाखेरि त्यो काम त आफै गरिहाल्नुहुन्छ नि, त्यसमा त हामीले सहयोग गर्नु पर्यो नि त।
तपाईँलाई थाहा होइन वडा अध्यक्ष त्यसो भए
त्यसो हुँदाखेरि कुन चाहिँ घटना चाहिँ त्यस्तो भयो, सबै कुरा चाहिँ सबै ठाउँको घटनाको चाहिँ अब जानकारी हामीसँग पनि हुन्न होइन। कस्तो प्रकृतिले घटना गर्छ हामीले पनि मिडिया हेरेर अथवा चाहिँ न्युजहरू हेरेर त्यो खालको चाहिँ हामीले सुसूचित भइने कुरा हो होइन। तर घटनामा त त्यहाँ संलग्न चाहिँ नजिकै आफूले प्रत्यक्षदर्शी भए पो यस्तो भयो उस्तो भयो यहाँ भयो भन्न सकिन्छ त। तपाईँले प्रश्न पनि मलाई कस्तो खालको चाहिँ अप्ठ्यारो लाग्यो कि होइन,
होइन, अप्ठ्यारो भन्दाखेरि त्यस्तो
होइन, जस्तो यो घटनाको प्रकृति हेर्दा चाहिँ अरू कोही संलग्नता छ कि छैन, तपाईँलाई चाहिँ कस्तो लाग्छ तपाईँको विचारमा?
घटना त घट्यो कि यो जस्तै होइन। अब अहिले चाहिँ हामीले यो नै यस्तो नै हो, संलग्न नै छ भनेर कसरी भन्न सक्छौँ त? त्यो त अनुसन्धान हुँदैछ नि, अनुसन्धान भइसकेपछि अनुसन्धानबाट खुलाउने चाहिँ सम्बन्धित निकाय नेपाल प्रहरी भइसकेपछि तपाईँ हामीले अनुसन्धान गर्ने होइन नि।
तर पनि सर यो घटनाको प्रकृति सुन्नु न, यो घटनाको प्रकृति हेर्दाखेरि त्यत्रो खाल्डो खटिन्जेलसम्म 22-22 दिनसम्म चाहिँ आफ्नै घरभित्र
त्यसो हुँदाखेरि यहाँ सुन्नु,
22 होइन 24 दिन हो।
24 दिनसम्म आफ्नै घरभित्र यसरी लास भेटियो होइन,
शङ्कास्पद धेरै कुराहरू छन्,
अलिकति त्यहाँ धेरै अलिकति शङ्का गर्ने ठाउँ पो रह्यो कि भन्ने खालको एउटा
होइन,
रह्यो होइन, छन् त धेरै
यहाँ
क्वेसन आउँछ कि, एउटा
कुराहरू छन्।
सुन्नु, त्यो चाहिँ कस्तो भने तपाईँहरूलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ, सबै गाउँले साथीहरू पनि लाग्न सक्छ, यो शङ्कास्पद होला, होलामा हामी लाग्न हुँदैन क्या।
प्रश्न आयो कि त्यहाँबाट।
घटना भनेको कुरा त यथार्थ कुरा कि जे यहाँ सुन्नु, यथार्थ कुरा चाहिँ संलग्न भयो कि भएन भन्ने कुरा त कि त देख्नेले भन्नु पर्यो प्रत्यक्ष रूपमा।
घटना भएकै हो,
शङ्काकै भरमा तपाईँ चाहिँ साथीहरू आउनु भएको छ, मिडियाकर्मी आउनु भएको छ, सबै खोज्यौँ र तपाईँ पनि संलग्न हो कि भन्न मिल्यो त मिलेन नि त।
त्यो मिलेन।
त्यसो हुँदाखेरि मैले भन्न खोजेको
होइन, मैले भन्नु खोजेको होइन, यता सुन्नु न,
हामीले पनि भनेको छैनौँ नि, हामीले भनेको छौँ र।
यहाँ सुन्नु, त्यसो हुँदाखेरि शङ्कास्पद हो कि होइन भन्ने कुरा 24 दिन भयो, त्यो आफै पुष्टि भइहाल्यो।
सुन्नुहोस् सुन्नु न सर एकैछिन।
अर्को कुरा प्रहरीले गरिहाल्नुहुन्छ, यति नै भने मैले।
अनि मैले तपाईँलाई लास्ट क्वेसन सोध्न चाहेँ कि जस्तै निर्दोष नफसोस् भन्ने यो हाम्रो पनि मिडियाको तर्फबाट र पुरा समाजको तर्फबाट होला, त्यो कुरा पनि छ नि त, यहाँ निर्दोष व्यक्तिहरू फसेको छन्।
हजुर हजुर
तपाईँले यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, निर्दोष व्यक्ति त फस्न भएन। जसले चाहिँ गलत काम गरेको छ, अपराध गरेको छ, अपराधीलाई चाहिँ सजाय हुनु पर्यो, निर्दोष व्यक्ति त कुनै हालतमा फस्न हुँदैन।
तर
अब पत्ता लागेन र जुन अपराध गर्ने
हजुर, जुन बेला खोजी कार्य गर्नुभएको थियो नि त्यतिखेर घटनाको प्रकृति हेर्दा चाहिँ कस्तो बुझिन्थ्यो?
त्यो हामीले हेरेको देखेको अनुसारले अब त्यो सिरकहरूमा केही रगतका टाटाहरू थिए र अनि सानो उहाँको नै आफै त्यो मृतकको छोराले भनेअनुसार चाहिँ अब यहाँनिर लडिराख्नु भएको थियो, जस घर छेउको चाहिँ सानो केराको झ्याङनेरि लडिराखेको कुराहरू गरे र अनि प्रहरी साथीहरूसँग कुकुरसहितको चाहिँ विज्ञ टोलीले पनि खोजी कार्य गर्दाखेरि पनि पत्ता लागेन र जो अपराध गर्ने मान्छे सीताराम श्रेष्ठ चाहिँ भागिसकेको अवस्था भएको हुनाले फरार थियो।
हजुर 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 त्यतिखेर चाहिँ फरार अवस्थामा थियो। हजुर हजुर। अहिले चाहिँ कसरी सम्भव भयो यो लासलाई चाहिँ यहाँ छ है भन्ने कुरो चाहिँ
यस्तो छ। अब त्यो सीताराम
पक्राउ गर्न सफल भयो प्रहरीले?
लगभग चाहिँ यो 23-24 दिन नै हो।
हजुर, 23-24 दिनपछि उहाँलाई चाहिँ कहाँ पक्राउ परेछ?
होइन, मैले बुझेअनुसार चाहिँ काठमाडौँमाबाट चाहिँ पक्राउ गरेर ल्याइयो भन्ने खालको प्रहरी साथीहरूसँग नै मैले अहिले बुझ्दाखेरि त्यो चाहिँ पाइयो।
हजुर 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 पाइयो। अनि यो लास चाहिँ यहाँ रहेछ भनेर चाहिँ कसले चाहिँ देखाएछ? उहाँको श्रीमानले नै?
होइन, त्यही श्रीमान जुन अपराध उसले घटाएको थियो उसलाई नै यहाँसम्म ल्याएर सीताराम श्रेष्ठले नै ल्याएर देखाइसकेपछि प्रहरी टोलीले अब सबलाई
हजुर, सीताराम श्रेष्ठ। हजुर, कुन समयमा चाहिँ ल्याएर देखाइएछ यहाँ?
यस्तो हो। त्यो त उहाँहरूले मलाई खबर पछाडि मैले पाएको हो होइन, खबर पाएपछि म घटनास्थलमा आएको।
हजुर हजुर हजुर
अब उहाँले चाहिँ जुन एक टोली आएर चाहिँ त्यो सबै सब भएको ठाउँ चाहिँ हेरिसकेपछि उहाँहरूले चाहिँ सम्बन्धित त्यो सीताराम श्रेष्ठलाई प्रहरीको चाहिँ नियन्त्रणमा लगिसकिसके पछाडि म आइपुगेको हो।
हजुर हजुर हजुर
र त्यसो हुँदाखेरि अब लगभग 8 बजेतिर होला होइन यहाँ आएका। को हुनुहुन्थ्यो यहाँ?
बिहानको 8-9 बजी?
कति बिहानको 8 बजे?
बिहान 8-9 बजीतिर आइपुग्नु भयो होला।
हजुर हजुर, बिहान 8-9 बजीतिर चाहिँ यहाँनिर प्रशासनको टोलीहरू आइपुग्नु भएको थियो जिल्ला प्रहरी कार्यालयबाट, होइन?
सही।
र अहिले लास भर्खरै पोस्टमार्टमको लागि बीपी विज्ञान प्रतिष्ठान धरानतिर पठाइएको अवस्था हो, होइन त?
हजुर हजुर।
यो घटना यस्तो किसिमको घटना यो धनकुटा जिल्लामा कहिले भएको थियो?
त्यस्तो त अहिलेसम्म थाहा थिएन र हाम्रो वाडामा त यस्तो खालको घटना नै कहिले पनि घटेको थिएन, यो पहिलो घटना हो।
हजुर, तर एउटा कुरो नि, यो वरतिर परतिर यो नजिकै एउटा टाँसिएको घर छ, त्यहाँ त्यत्रो खाल्डो खनेर गाडे होइन, यत्रो 22-25 दिन भइसक्यो, 22 दिन भइसक्यो होइन, कसरी थाहा हुँदैन र यो वरतिर परतिर छिमेकीमा थाहै भएन?
र हजुर हजुर होइन, यहाँका चाहिँ वरिपरिका छरछिमेकले त्यो खालको चाहिँ हामीले थाहा भएन होइन भनिराख्नु भएको छ, आफै बोलिराख्नु भएको छ, यहाँ स्वयं यहीँ हुनुहुन्छ, उहाँहरूले त्यो भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो हिसाबले अब थाहा पाएनौँ भनिसकेपछि हामीले के भन्ने त होइन।
अनि यत्रो धेरै समय लाग्यो नि, कि अनुसन्धान सुस्त त होइन?
त्यस्तो होइन, हामीले प्रहरी साथीहरूले जुन खालको चाहिँ अनुसन्धान गर्नको लागि त्यो खालको वातावरण हामीले तयार गऱ्यौँ।
हजुर
अन्य ठाउँको जिल्लाको हेर्ने हो भने विभिन्न मिडियाहरूमा देखिन्छ, हामी चाहिँ प्रहरी कार्यालयमा गएर तोडफोड गर्ने अथवा दबाब दिने त्यो कार्य गरेनौँ।
तोडफोड गर्ने। हजुर हजुर
बरु हामी सम्पर्कमा रहिराख्यौँ र जसरी भए पनि अपराध गर्ने अपराधीलाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिनुपर्छ।
हजुर हजुर
नियन्त्रणमा लिइसकेपछि मात्र यो चाहिँ सबै कुराको रहस्य खुल्छ भनेर प्रहरी साथीहरूसँग पनि हाम्रो सरसल्लाह भयो।
हजुर
त्यो खालको सहयोगले गर्दाखेरि यहाँका गाउँका सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोगले गर्दा र उहाँहरूको चाहिँ छरछिमेकी अथवा आफन्तहरूको सहयोगले गर्दाखेरि यो घटना
हजुर आज ती अपराधीलाई पक्राउ पर्न सफल भयो।
सफल पनि भयो र यसको चाहिँ वास्तविक तथ्य, सत्य तथ्य कुरा खुल्न पनि होइन तपाईँ हामी समक्ष चाहिँ यो सफल भएको।
हजुर हजुर हजुर। त्यो आफ्नै घरभित्र पुरेर राखेको रहेछ उसको श्रीमतीलाई होइन?
हजुर
त्यो कोठामा त पहिला पनि प्रहरीले त अनुसन्धान गरेको रहेछ नि, कसरी पत्ता लगाउन सकेन सर त्यो?
है, यस्तो चाहिँ म स्वयं आएर प्रहरी साथीहरूसँग तल तलसम्म चाहिँ खोज्ने कार्य पनि भयो।
हजुर हजुर हजुर।
यहाँको गाउँको साथी सबै खोज्यौँ, मिडिया साथीहरू सबै चाहिँ आउनुभयो अथवा खोजी गरियो र तालिम प्राप्त चाहिँ कुकुर पनि ल्याइयो, कुकुरको चाहिँ माध्यमबाट पनि खोजी कार्य गरियो।
जङ्गल जङ्गल सबै खोजेँ होइन, मिडियाकर्मी साथीहरू सबैले पनि खोजेका थिएँ। हजुर हजुर हजुर। कुकुर पनि ल्याइयो।
त्यसो हुँदाखेरि पनि स्वयं त्यही कोठामा पनि प्रहरी साथीहरूले हेर्नु भएको थियो र हेर्दाखेरि पनि घटनाको यहीँ चाहिँ यस्तो गरेको छ भन्ने खालको प्रकृतिको नदेखिने
हजुर हजुर
एउटा एकछिन पक्रिदिनु त म स्टिक।
खालको चाहिँ गरी चाहिँ तपाईँहरू स्वयं हुँदाखेरि तपाईँहरू पनि यहाँ हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि त्यो अनुसन्धानको कुरामा चाहिँ यो गम्भीर प्रकृतिको चाहिँ अपराधको घटना जस्तो मलाई लाग्यो होइन।
हजुर हजुर।
प्रहरी साथीहरूले जोरदारका साथ चाहिँ काम गर्नुभयो, उहाँहरूको त्यो सक्रियताको कारणले जे हुनु भइसकेको घटनालाई पनि यहाँ चाहिँ रहस्य खुल्नमा मद्दत पुग्यो भन्ने मलाई लाग्छ।
हस्, वडा अध्यक्षज्यू, तपाईँले यो घटनाको अपराधीलाई समाउनको लागि निकै तपाईँको पनि निकै ठुलो योगदान हामीले देख्यौँ होइन सर।
त्यही त।
यो घटनाको प्रकृति हेर्दा अलिकति शङ्कास्पद देखिन्छ होइन, यसमा चाहिँ अलिकति प्रहरी प्रशासनले चाहिँ थोरै अलिकति गम्भीर रूपमा चाहिँ अध्ययन गरिदियो हुन्थ्यो भन्ने हाम्रो धारणा हो।
हजुर हजुर, तपाईँकै जस्तो छ नि मेरो त, एकदम हेर्नु पर्यो भन्ने छ नि त्यो।
तपाईँको विचारमा चाहिँ कस्तो छ? हजुर
ल
हस्,
हस्
ल धन्यवाद।
हामीले चाहिँ तपाईँबाट।
त, ल हस्।